नमस्कार, सन्ध्याकालीन समाचारमा स्वागत छ। म सम्झना थापा। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको 88 दिनपछि मन्त्री परिषदले पूर्णता पाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आज शुक्रबार मन्त्री परिषद विस्तार गरेर शपथ ग्रहणका लागि राष्ट्रपति कार्यालयमा सिफारिस पठाउनु भएको छ। देउवाले आफ्नो पार्टी काङ्ग्रेससहित माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादीबाट मन्त्री नियुक्त गरेर कार्यविभाजन पनि गर्नुभएको छ। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको नेतृत्वमा मिति 2078 3 महिना 29 गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 76 को उपधारा 9 तथा धारा 78 को उपधारा 1 बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा देहाय अनुसार नियुक्ति हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गर्नुभएको छ। प्रधानमन्त्रीमा श्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाल, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, अर्थमन्त्री जनार्दन शर्मा, रक्षा मन्त्री मिनेन्द्र प्रसाद रिजाल, खानेपानी मन्त्री उमाकान्त चौधरी, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादव, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले, कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल, कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादव, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी, भूमि स्वास्थ्य सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ, सहरी विकास मन्त्री रामकुमारी झाँक्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमाल, वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ, युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राज्य मन्त्री उमेश श्रेष्ठ, स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री भवानी प्रसाद खापुङ र शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्रीमा बोधमाया कुमारी यादव बन्नु भएको छ। नेपालीहरूको प्रमुख रोजगार गन्तव्य देश कतारले त्यहाँ अवैधानिक रहेका आप्रवासीलाई आम माफी दिने भएको छ। आवास तथा कामदार भिजा उल्लङ्घन गरेका वा पारिवारिक भ्रमणका क्रममा भ्रमण नियम उल्लङ्घन गरेका विदेशी नागरिकहरूलाई आफ्नो कानुनी अवस्था सुधार्न आम माफी दिने भएको त्यहाँको आन्तरिक मन्त्रालयको भनाइलाई उद्धृत गर्दै गल्फ टाइम्सले लेखेको छ। आम माफीको लागि आउँदो अक्टोबर 10 देखि डिसेम्बर 31 सम्म अवधि तोकिएको छ। आप्रवासीको आगमनलाई सञ्चालन गर्न बनेको कानुन 2015 को धारा 21 को आधारमा आफ्नो कानुनी अवस्था सुधार्ने मौका दिएको जनाइएको छ। अवैधानिक भएका श्रमिक, रोजगारदाता तथा होस्टलाई अम सलाल, अम सुनैम, मेसामिर, अल बाक्रा र अल रयानमा गएर माथि उल्लेखित कानुनको प्रावधान अनुसार निवेदन दिन आग्रह गरेको छ। प्रतिनिधि सभाको आज शुक्रबारको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधकै बीच विधेयक फिर्ता लिने प्रस्ताव स्वीकृत गरेको छ। बैठकमा प्रधानमन्त्री एवं सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सङ्घीय निजामती सेवा विधेयक 2075 फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यो प्रस्तावलाई बहुमतले स्वीकृत भएको छ। त्यसैगरी बैठकले राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको रेलवे विधेयक 2076 फिर्ता लिनका लागि राष्ट्रिय सभाको सहमतिका लागि सिफारिस प्राप्त गर्ने प्रस्तावलाई पनि बहुमतले स्वीकृत गरेको छ। प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा विचाराधीन रहेको रेलवे विधेयक 2076 फिर्ता लिनका लागि राष्ट्रिय सभाको सहमतिका लागि सिफारिस प्राप्त गर्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा पनि यसअघि चाहिँ प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसदहरूले संवैधानिक सर्वोच्चता कायम गर, पदीय मर्यादा कायम गर, पक्षपातपूर्ण व्यवहार बन्द गर, पार्टी फुटाउने षड्यन्त्र नगर, गैर सांसदलाई प्रवेश निषेध गर, यथास्थितिमा संसद चल्न सक्दैन भनी चर्को नाराबाजी गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक असोज 25 गते सोमबार दिउँसो 2 बजे बस्ने भएको छ। सरकारले मन्त्रिपरिषद विस्तारमा प्रधान न्यायाधीशले भाग मागेको भन्ने कुरामा कुनै सत्यता नभएको जनाएको छ। आज शुक्रबार प्रतिनिधि सभाको बैठकमा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकार गठनका निम्ति प्रधान न्यायाधीशले भाग मागेको सम्बन्धमा स्पष्ट पार्न माग गर्नुभएको थियो। त्यो प्रश्नको जवाफ दिँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकार गठनमा प्रधान न्यायाधीशले भाग नमागेको स्पष्ट पार्नुभयो। कानुन मन्त्री कार्कीले भन्नुभयो, आफ्नो बोल्ने क्रममा उहाँले प्रधान न्यायाधीशले सरकारमा भाग मागेको भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। म यहाँलाई यो सम्मानित सदन मार्फत आग्रह गर्न चाहन्छु, यसमा कुनै सत्यता छैन र म यस किसिमको भ्रममा नपर्नका निमित्त म मान्यजीलाई आग्रह गर्दछु। नेपाल विद्युत प्राधिकरणले विद्युत बढी माग हुने साँझ र बिहान पिक समयमा उद्योग नचलाउने शर्त राखेर औद्योगिक ग्राहकलाई तत्काल विद्युत उपलब्ध गराउने भएको छ। देशभित्र उत्पादित विद्युत बर्खाको समयमा खेर जाने अवस्था आएपछि प्राधिकरणले विद्युत खपत बढाउने अल्पकालीन योजना अन्तर्गत पिक समयमा प्रसारण तथा वितरण लाइन ओभरलोड भएमा नचलाउने शर्त राखेर उद्योगहरूलाई विद्युत उपलब्ध गराउन लागेको हो। प्राधिकरणले थप विद्युत आवश्यक पर्ने उद्योगहरूलाई परिमाण खुलाएर तत्काल आवेदन दिन समेत आग्रह गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगीहरूसँग बिहिबार छलफल गरी थप लोड आवश्यक परेमा तत्काल आवेदन दिन र 132 केभी प्रसारण लाइनबाट पनि विद्युत आपूर्ति लिन आग्रह गर्नुभयो। उद्योगहरूले अहिले 11 र 33 केभीबाट विद्युत आपूर्ति लिइरहेका छन्। 11 र 33 केभीको तुलनामा 132 केभीबाट आपूर्ति गरिने विद्युतको महसुल सस्तो छ। साफ च्याम्पियनसिप फुटबलमा घरेलु टिम मालदिप्सले बङ्गलादेशलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। मालेको राष्ट्रिय स्टेडियममा गैराती बङ्गलादेशलाई 2-0 गोल अन्तरले पराजित गर्दै मालदिप्सले पहिलो जित निकालेको हो। मालदिप्सको जितमा हाम्जा मोहम्मद र अली अशफाकले 1-1 गोल गरे। खेलको 55औं मिनेटमा हाम्जाले गोल गर्दै मालदिप्सलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 74औं मिनेटमा अशफाकले पेनाल्टीमा गोल गर्दै मालदिप्सलाई 2-0 को जित दिलाएका हुन्। हिजो भएको पहिलो खेलमा भारत श्रीलङ्कासँग गोलरहित बराबरीमा रोकिएको छ। खेलमा भारतले धेरै अवसर पाए पनि गोल गर्न भने सकेको थिएन। पाँचथर अस्पतालमा उपचारका क्रममा बालिकाको ज्यान गएको बारे छानबिन गर्न समिति गठन भएको छ। क्रिस्टिना थाम्सोहाङको ज्यान गएको बारे छानबिन गर्न 5 सदस्य रहेको समिति गठन भएपछि आफन्तले शव जिम्मा लिएका छन्। समिति गठनपछि अन्त्येष्टिका लागि 40,000 रुपैयाँ उपलब्ध गराउन स्थानीय प्रशासन सहमत भएपछि शव जिम्मा लिएको बालिकाका बुबा कमल थाम्सोहाङले बताउनुभयो। समितिलाई एक हप्ताभित्र प्रतिवेदन तयार पार्ने जिम्मा दिएको प्रमुख जिल्ला अधिकारी पुण्यप्रसाद ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार प्रतिवेदन अनुसार मृतक परिवारलाई क्षतिपूर्ति दिने नदिने निर्क्योल हुनेछ। ज्वरो आएपछि 2 दिन अघि अस्पताल भर्ना भएकी फालेलुङ गाउँपालिका 8 की क्रिस्टिना थाम्सोहाङको अस्ति बुधबार ज्यान गएको थियो। काठमाडौँ बाहिर जाने यात्रुसँग तोकिए भन्दा बढी भाडा लिन खोज्ने 9 बिचौलियालाई ट्राफिक प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर घर भएका 38 वर्षीय समीर श्रेष्ठ, धनकुटाका 30 वर्षीय किरण लिम्बू, सुनसरीका 28 वर्षीय सबिन राई रहेका छन्। त्यस्तै टिकट काउन्टरको कर्मचारी हुँ भन्दै भाडा बार्गेनिङ गर्ने काठमाडौँका 46 वर्षीय राज ठकुरी, दाङ घोराहीका 29 वर्षीय विशाल गुरुङ र कैलालीका रमेश कठायतलाई काठमाडौँ गोङ्गबुबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई आवश्यक कारबाहीका लागि प्रहरी प्रभाग नयाँ बसपार्कमा बुझाइएको महाशाखाले जनाएको छ। त्यसैगरी काठमाडौँको कलङ्कीबाट 39 वर्षीय नवीन केसी, बल्खुबाट शुभरात्रि काउन्टरमा काम गर्ने निजगढका अरुण मगर र जाजरकोट घर भई किर्तिपुर बस्ने नारायणी काउन्टरका विनोद राणालाई समेत पक्राउ गरी कारबाहीका लागि प्रहरी वृत्त कालीमाटीमा पठाइएको महाशाखाले जनाएको छ। चाडबाडमा हुने ठगीलाई ध्यानमा राखेर महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा परिचालित टोलीले उपत्यकाको विभिन्न क्षेत्रमा गरेको जाँच अनुसन्धानका क्रममा उनीहरूलाई पक्राउ गरिएको हो। ट्राफिक प्रहरी महाशाखाले उपत्यकाको 14 ठाउँमा यात्रु सहायता कक्ष स्थापना गरी यात्रुलाई परेका समस्या समाधान गर्दै आएको छ। हवस् त, सन्ध्याकालीन समाचारको समय सकियो। भोलि पुनः दिवा समाचारको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।